नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। यसमा आउने मनोरञ्जनात्मक कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, फिल्मका कुराहरू, अन्तर्वार्ताहरू सम्पूर्णलाई हेरेर यो संसार अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब ढ्यान्टऱ्याङ गर्नुहोला है। मैले भनिदिएको छु, म कलाकार उत्तम केसी चुई चुई पारेर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी।
ज्वजलपा, नमस्कार। म हुँ स्वतन्त्र संचार महर्जन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रम लिएर आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज पनि हाम्रो स्टुडियोमा आजको पाहुनालाई निम्त्याइसकेका छौँ र उहाँको छोटो परिचय दिन चाहन्छु। बुबा हेम बच्चलाल श्रेष्ठ, आमा सीता श्रेष्ठको कोखबाट तङ्गल ललितपुरमा जन्मनुभएकी। उहाँ पेसाले कलाकार, विभिन्न फिल्म, टेलिफिल्म, नाटक, म्युजिक भिडियो लगायत सम्पूर्ण कार्यक्रमहरूमा उहाँको अब्बल सहभागिता रहेको मैले देखिरहेको छु। उहाँ एक सफल कलाकारको रूपमा मैले चिनेको छु। हजुर, उहाँ अरू कोही नभइकन सुनिता श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुनिता दिदी, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
सिरियल गर्दैछु, केही वेब सिरिजहरूको अहिले अलिकति लहर चलिरहेछ। नौटङ्की माइलो भन्ने वेब सिरिज गर्दैछु। टुहुरी भन्ने एउटा सिरियल चाहिँ नि हामी आफै, मन्जु श्रेष्ठ दिदी हुनुहुन्छ, शिव शर्मा भाइ हुनुहुन्छ र हामी एउटा टिम मिलेर चाहिँ नि एउटा सिरियल स्टार्ट गर्ने जमर्कोमा छौँ हामी। 2-3 भागको सुटिङ पनि सकिसक्यो, अब हामी अगाडि बढ्दैछौँ यसको लागि चाहिँ।
अनि दिदीलाई लाग्छ यो आजभोलि पहिला पहिला चाहिँ यो टेलिभिजनहरूमा विभिन्न मतलब चाहिँ उसमा चाहिँ हामी कलाकारहरूको सिरियलहरू राख्नलाई एकदमै आतुर हुनुहुन्छ। तर आजभोलि चाहिँ यो विभिन्न वेब हाम्रो चाहिँ वेब सिरिजहरू बनाउनेदेखि लिएर विभिन्न युट्युबको चलन आएको छ र हजुरको लागि लाग्छ यो युट्युबको जुन इन्ट्री भएको छ नेपालमा पनि, जसरी मतलब चाहिँ टेलिभिजनको युग छ, आज युट्युबको जमाना छ, हजुरको मतलब व्यक्तिगत धारणा चाहिँ के लाग्छ यो विषयमा?
नेपाल टेलिभिजन या नेपाली सिरियल भनेको हर कसैले अन गरेर टिभी हेर्ने चाहिँ नि हाम्रो नेपालमा सायद चलन कम छ, हरेकलाई पनि उ गर्दाखेरि चाहिँ नि। तर वेब सिरिजहरू या युट्युब गर्दाखेरि चाहिँ नि हरेकको हातमा मोबाइल छ, हरेकको पकेटमा मोबाइल छ, हरेकसँग ल्यापटप आजकल हुने भएको भएर चाहिँ नि सबैले मोबाइल एक अन गर्दा आउँछ ल के रहेछ भनेर अन गरेर हेर्दाखेरि चाहिँ नि यस यो छ भन्ने कुरा। तर अहिले भ्युजहरू बढिरहेछ युट्युबले गर्दाखेरि चाहिँ नि हल्का चिन्न पनि थालिरहेको छ बाटोमा हिँड्दाखेरि पनि। सो त्यसको लागि चाहिँ नि यो पनि राम्रै जस्तो लाग्छ मलाई चाहिँ नि, मेरो पोइन्ट अफ भ्यूले चाहिँ नि मलाई राम्रो लाग्छ यो।
अनि हजुर चाहिँ पर्सनली यो सोसियल साइटहरू जस्तै फेसबुक, युट्युब, टिकटक, विभिन्न यस्ता मतलब चाहिँ यो सोसियल साइटहरू छ नि, हजुरलाई लाग्छ यो साइटहरूले के कस्तो सोसाइटीमा फाइदा पुर्याउँछ, के कस्तो बेफाइदा भइरहेको जस्तो लाग्छ?
अब कसरी आफूले अब्जर्भ गर्ने होइन, कसरी त्यसलाई एक्सेप्ट गर्ने भन्नेमा भर पर्छ। म पनि चलाउँछु, फेसबुक चलाउँछु, टिकटक पनि हल्का चलाउँछु, अब इन्स्टाग्रामहरू चलाउँछु। हामीले नलेजहरू गेन गरेर त्यहाँबाट कति कुराहरू हाम्रो पालोमा थिएन त अहिले हामीले सिक्न पायौँ, कति कुराहरू हामीले मोबाइलबाट पनि सिक्न पाइरहेछौँ। तर कति मान्छेहरूले चाहिँ नि त्यो चिजलाई गलत वेबाट लगिरहेछ, कसैलाई एकदमै फाइदा भइरहेछ भने कसैले गलत वेबाट। कहिलेकाहीँ हामी मोबाइल या हामी अन घरमा टिभीमा युट्युब हेर्दाखेरि पनि फ्यामिलीसँग बसेर झट्ट अन गऱ्यो भने हामीलाई अप्ठ्यारो हुने अवस्था पनि कहिलेकाहीँ आउँछ। त्यो चाहिँ नि नराम्रो जस्तो लाग्छ। तर कतिलाई चाहिँ टिकटकले धेरै अगाडि पनि बढाएको छ, कतिले अपर्च्युनिटीहरू पनि पाइरहेको छ, त्यो चाहिँ नि राम्रो जस्तो लाग्छ। अब बच्चाहरूको मामलामा लिने हो भने बच्चाहरू अलिकति मोबाइलमै मात्र झुन्डिने भएको भएर चाहिँ नि, मेरो त बच्चा ठुलो भइसक्यो, सो त्यसमा यो गर्नु हुँदैन हुन्छ भन्न जरुरी भइरहेको छैन। तर जसको अहिले बच्चाहरू 2 वर्षको 1 वर्षको बच्चाहरूले खाना खान मोबाइल पक्राइदिएछ, तिमी यो हेर अनि म खुवाइदिन्छु भन्ने जस्तो त्यो चाहिँ नि राम्रो होइन जस्तो मलाई चाहिँ नि लाग्छ।
भनेपछि हजुरको विचारमा यो सोसियल साइटहरूमा फाइदा पनि छ, बेफाइदा पनि छ।
बेफाइदा पनि।
र हजुर मतलब चाहिँ यो क्षेत्रमा छ नि, अब यो अभिनयमा कसरी चाहिँ लाग्नुभयो, तपाईँको स्टार्टिङ चाहिँ भनिदिनुहोस् न।
स्टार्टिङ भन्नाले रहर सानैदेखि थियो। स्कुलहरूमा प्यारेन्ट्स डेहरूमा चाहिँ नि हामी एभ्री फ्राइडे चाहिँ नि तिमीले गाना गाउनै पर्छ है, तिमीले नाच्नै पर्छ, मतलब त्यो एउटा हामीले स्कुलमा राखेका थियौँ। अनि धेरै सानो हुँदा जीवन ज्योति भन्ने फिल्म सुटिङ नेपालमा आउने भन्दाखेरि चाहिँ नि म र मेरो दिदीलाई चाहिँ नि बच्चाको रोल दिएको थियो। अनि त्यतिखेर मेरो हजुरआमाले के भन्नुभयो भने तिमीहरू चाहिँ नि फिल्ममा खेल्न जाने भए घरमा छिर्नै पर्दैन। जबकि हामी सहरमा जन्मेको मान्छे, हुर्किएको ठुलो भएको मान्छे, मेरो हजुरआमा त्यो टाइममा बिए पास मेरो हजुरआमा, कसैले पनि सायदै ऊ हुन्छ होला, मेरो हजुरआमा विराटनगरको पढे लेखेको मान्छेले त्यो सोचिदिँदाखेरि चाहिँ हामी सानो थियौँ, त्योसम्म त सोच्ने ऊ पनि भएन। अनि फिल्म खेल्ने रहर मलाई बच्चादेखि थियो। अनि मेरो दिदीलाई पनि रहर गर्दा गर्दा पनि हजुरआमाको त्यो जब फिडब्याक पाउँदाखेरि चाहिँ नि नगर्ने भनेर बच्चामा हाम्रो इच्छाहरू मऱ्यो। अनि कति कति स्टेज प्रोग्रामहरू चाहिँ नि हामीलाई स्कुलको प्रोग्राम हो भनेर लगेर हामी नाचघरमा म चाहिँ मेरो दिदी गाना गाउनुहुन्थ्यो धेरै जसो, म चाहिँ नाच्नेमा अलिकति इन्ट्रेस्ट भएको भएर। अनि कहिलेकाहीँ बेलुका घरमा आउँदाखेरि 6-7 बज्दाखेरि हाम्रो हजुरआमा ढ्याङ्ग ढोकामा उभिएर बसिरहेको थियो कि तिमीहरूको स्कुलको प्रोग्राम अहिलेसम्म कसरी भयो भन्दाखेरि चाहिँ नि त्यो पार गरेर आउँदा, तर त्यसमा चाहिँ नि मेरो मम्मीलाई चाहिँ नि अलिकति मनपर्थ्यो, तिमीलाई कस्तो मनपर्छ, तिमीहरू त्यो गर्दा भन्दा। तर बच्चा बेलामा हुँदाखेरि बिहा गर्न अगाडि चाहिँ नि मैले त्यो अगाडि बढ्न पाइनँ। मलाई इच्छा हुँदा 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 पनि बच्चामा चाहिँ नि मैले त्यो इच्छाहरू मार्न पर्यो। अनि बिहा गरिसकेपछि पनि इभन मेरो बच्चा भइसकेर अनि जब समयबजीको फर्स्ट अपर्च्युनिटी पाउँदाखेरि चाहिँ नि मैले घरमा हस्बेन्डसँग कुरा गर्दाखेरि चाहिँ नि तिमीलाई इच्छा छ भने गर भन्दाखेरि चाहिँ नि श्रीमानको सपोर्टले म यो क्षेत्रमा अहिलेसम्म पनि एटलिस्ट म टिकिरहेको छु जस्तो मलाई लाग्छ।
हजुरको मतलब चाहिँ जुन स्टार्टिङ यो फेजमा सम्म आउनुमा हजुरको एउटा बच्चादेखिको एउटा इन्ट्रेस्ट रहेको छ भन्ने कुरा हामीले बुझ्यौँ। सो हजुरको स्कुल लाइफलाई एकचोटि सम्झौँ न। स्कुल लाइफमा यस्ता मतलब चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा, स्पोर्ट्समा अथवा कतै पनि मतलब चाहिँ एक्स्ट्रा कुराहरू गर्नमा कतिको मतलब चाहिँ माहिर हुनुहुन्छ?
स्पोर्ट्समा चाहिँ नि खासै त्यति इन्ट्रेस्ट थिएन भनौँ न। अलिअलि जुन स्कुलमा हल्का हल्का घुवाइँ खेल्ने या ऊ लुडोहरू खेल्ने त्यति त्यति मात्रै हो। दौडिने काम चाहिँ नि अहिले पनि मलाई हिँड्ने नै दौडिने नै भन्ने जस्तै भयो। तर नाच्ने र गाउनेमा चाहिँ सधैँ म अगाडि हुन्थेँ कि पढ्नेमा भन्दा पनि नाच्ने गाउनेमा स्कुलमा ड्रामा if भयो भने चाहिँ नि हामीलाई अब मेरो र मेरो दिदीको नाम पहिल्यै लेखिसकेको हुन्थ्यो कि बबिता श्रेष्ठ र सुनिता श्रेष्ठ पहिला, अनि बाँकीलाई चाहिँ सोधेर मात्र उ गर्ने भएको भएर चाहिँ स्कुलमा चाहिँ नि मलाई त्यो दिनहरू याद छ जब हामीलाई म धेरै नै सानो थिएँ, 3-4 क्लास पढ्दाखेरि चाहिँ नि अनि हामीलाई नाचघरबाट एउटा टिचर आउनु भएको थियो, विजय मानन्दरजी हुनुहुन्थ्यो। अनि चाहिँ नि हामीलाई प्यारेन्ट्स डेको लागि चाहिँ नि 25 वर्षको स्कुलको उसको लागि चाहिँ नि आउँदाखेरि चाहिँ नि नाच्नलाई को को मनपर्छ भन्दा सबभन्दा पहिला मैले यस्तो गरेर हात उठाएको थिएँ कि। अनि त्यहाँबाट उहाँले धेरै मलाई सपोर्ट गर्नुभयो कि, धेरै सपोर्ट गर्नुभयो उहाँले गएर मैले नाचघरमा पर्फर्म, राष्ट्रिय सभागृहमा पर्फर्म गर्न पाएँ। अनि स्कुलको कुरा गर्दाखेरि चाहिँ नि आवाज जस्तो होस् गाउन पाए पुग्यो। कति त्यतिखेर त सिकाउने मान्छे थिएन, गाना सुनेको भरमा टेलिभिजनमा हेर्न पाउँदैन थियो, अब हेरे पनि त्यही त हो नि, घरमा टाइमिङ हुन्थ्यो यति बजीदेखि यति बजीसम्म टाइम हेर्ने, तर गाना सुनेको भरमा हामी नाच्थ्यौँ कि। अनि त्यो नाचेको स्कुलमा वाह कस्तो राम्रो नाच्यो भन्ने थियो, किनकि अरूहरू कम गर्थ्यो भने म नाच्ने गाउनेमा चाहिँ नि अलिकति अगाडि नै थिएँ त्यतिखेर चाहिँ।
जस हजुरको यो स्कुल लाइफदेखि नै यो कला क्षेत्रमा यति इन्ट्रेस्ट रहेको पनि हामीले बुझ्यौँ। सो आजसम्म जुन हजुरको यो क्षेत्रमा यसरी मतलब चाहिँ इस्टाब्लिस हुनुभयो, कारण हुने बिरुवाको चिल्लो पात भने जस्तै पनि होला सायद, बच्चादेखि नै मतलब यो स्कुल लाइफदेखि नै यो क्षेत्रमा यति इन्ट्रेस्ट हुनु हुँदो रहेछ र पो आज यो ठाउँमा हजुर हुनुहुन्छ। र एउटा अर्को क्वेसन मैले गर्न चाहेँ, हजुरले यो क्षेत्रमा लागिरहँदाखेरि आज मैले अघि नै भने विभिन्न फिल्मदेखि लिएर टेलिफिल्मदेखि लिएर नाटक, सडक नाटक, विभिन्न मतलब एडहरू, विभिन्न यो मतलब म्युजिक भिडियोहरूदेखि हरेक मतलब चाहिँ क्षेत्रमा हजुर हुनुहुन्छ यो आर्ट लाइनमा। सो यतिको काबिल हुन हजुरले कतिको यो क्षेत्रमा च्यालेन्जहरू खप्नु पर्यो, र के कस्तो अवसरहरू आयो हजुरलाई?
च्यालेन्ज भन्नाले मलाई रोलमा चाहिँ नि धेरै च्यालेन्जेसहरू आएको पनि थियो र अहिले पनि मलाई जे होस् नयाँ गर्न खोज्नु हुँदो रहेछ दिदीले भनेर मलाई अहिलेको डिरेक्टरहरूले चाहिँ नि नयाँ नयाँहरू एक्सपेरिमेन्टहरू ममा चाहिँ नि गर्नुहुन्छ, त्यसको लागि चाहिँ च्यालेन्ज त छँदैछ होइन। तर अपर्च्युनिटी भन्नाले अपर्च्युनिटी मैले जब समय बजी गर्दाखेरि चाहिँ नि एकदमै नसोचेर अपर्च्युनिटी पाएको हो कि। त्यतिखेर मलाई चाहिँ नेवारी बोल्न आउँदैन भन्थेँ कहिलेकाहीँ, अनि भने नेवारी तिमीले नेपालीमा लेखेकै पढ्ने हो, अनि भाषा त आइहाल्छ नि, बच्चादेखि बोलिरह, पढ्नु पो आउँदैन होला तिमीलाई भनेर अपर्च्युनिटी त्यहाँ आयो। त्यसबाट त्यो समय बजी गर्दा गर्दा चाहिँ नि मलाई दलन भन्ने सिरियल गर्न आयो कि। मलाई दलनको आउँदाखेरि चाहिँ नि दलन गर्दाखेरि चाहिँ नि अब एउटा त नेपाल टेलिभिजनमा आउने भनेको अरूहरूलाई हेरिरहेको, म नेपाल टेलिभिजनमा आउँछु भन्दा कस्तो फिल हुन्छ होइन। गर्दाखेरि चाहिँ नि आयो अपर्च्युनिटी, गर्न डर लाग्यो। म फर्स्ट नेपाली सिरियल गर्दा खुट्टा कामिरहेको थिएँ कि मेरो, म नवीन सुब्बाजी हुनुहुन्थ्यो, म कसरी गर्ने भन्ने हात खुट्टा कामिरहेको थिएँ। तर उहाँहरूले मलाई एकदम हौसला दिनुभयो कि यो भनेको यस्तो हो, तपाईँले नेवारी सिरियल गरे जस्तै हो, भाषा मात्र फरक हो। यताउता गर्दाखेरि चाहिँ मैले झन्डै 12-15 एपिसोड गरेँ होला। लास्टमा दलनको सबभन्दा काठमाडौँको पोर्सनको सबभन्दा लास्टको एपिसोड गर्दाखेरि चाहिँ दलन गर्दा गर्दाखेरि समयबजी चलि नै रहेको थियो। अनि त्यसपछि मैना भन्ने फिल्म आयो। अपर्च्युनिटीको कुरा गर्दा मैना मलाई जब समयबजी स्टार्ट गर्यो त्यसपछि अप अप लियो कि मलाई चाहिँ नि दलन भनेको एकदमै इन्टरनेसनल्ली चलेको सिरियल भयो। अनि त्यसपछि मैना भनेको पनि इन्टरनेसनली चलेको फिल्म भयो कि। त्यो गर्दाखेरि चाहिँ नि मैनापछि चाहिँ नि अनि अलिकति मेरो पूर्ण विराम लाग्यो भनौँ न। मान्छेहरूले मैना फिल्म रिलिज हुन पनि टाइम लाग्यो र मान्छेहरूले त्यति त्यो चिजलाई द्वन्द्वकालको फिल्म भनेर त्यति इन्ट्रेस्ट लिएर पनि हेर्दैन। त्यसपछि पूर्ण विराम लाग्दा चाहिँ समयबजीहरू चलिरहेको थियो। समयबजी चल्दाखेरि त्यही बिचबिचमा कहिलेकाहीँ के अरे गोलमाल भन्ने कमेडी सिरियलहरू आउँथ्यो, समथिङ एउटा दुइटा एउटा दुइटा आइरहेको थियो। त्यो चाहिँ नि मेरो पार्ट टाइम मात्रै भयो। त्यतिखेर ब्युटी पार्लर थियो मेरो, ब्युटी पार्लर चलाइरहेको थिएँ। अनि त्यो चाहिँ नि स्याटरडे एक दिन सुटिङ हुन्छ नि, ल जाउँ भनेर जस्तो त्यस्तो आयो आयो। अनि त्यसपछि एउटा धरतीपुत्र भन्ने फिल्मबाट त्यत्तिकै नै एउटा त्यत्तिकै सानो रोलको लागि गर्नुहुन्छ सुनिताजी भनेर कल आयो भने फिल्ममा गर्ने दलन महिनापछि मैले गरेकै थिइनँ होइन। त्यसपछि कस्तो हो भने राम्रो रोल छ, यस्तो यस्तो गर्नु, अब राम्रो भनेको क्यारेक्टर आर्टिस्टहरूलाई त्यही हो, हिरोइन भए पो राम्रो भनेर मान्छेहरूले नोटिस गरिन्छ। तर गरौँ न भन्दा धरतीपुत्रदेखि फेरि जब स्टार्ट भयो त्यो फिल्म रिलिज पनि भयो, दिलीप राय माझीजी हिरो हुनुहुन्थ्यो त्यसमा, अनि रिलिज पनि भयो। अब हामीलाई नोटिस गर्ने कम छ, तर मेरो कामलाई चाहिँ नोटिस गरिन्थ्यो कि जुन मेरो रोना धोना हुन्थ्यो, मेरो दुःखको कुराहरू हुन्थ्यो, त्यो चाहिँ नोटिस गर्थ्यो। अनि त्यहाँबाट चाहिँ नि अपर्च्युनिटीहरू मैले पाउँदा पाउँदा पाउँदाखेरि चाहिँ नि आज नेपाली, अब नेपाल भाषाको त कुरै नगरौँ, सुनिता श्रेष्ठ ठाकुर भनेपछि धेरैले मलाई अलिकति नोटिस त गरि नै हाल्छ भनेपछि नेपाली फिल्ममा, खस भाषाको फिल्ममा पनि मेरो कामलाई चाहिँ नि धेरैले मन पराउँछ। सो त्यो मेरो चाहिँ नि अचिभमेन्टै त्यो जस्तो लाग्छ कि आज मलाई कहीँ जाँदाखेरि सुनिता श्रेष्ठ भनेर चिन्नु भनेकै मेरो अचिभमेन्ट चाहिँ नि त्यो जस्तो लाग्छ। एकाडेमिकली ट्रेनिङ त मैले केही पनि लिइनँ यसमा चाहिँ, मैले काम गर्दै गएँ, सिक्दै गएँ। अब सिनियरहरूसँग काम गरेँ, मन्जु दिदीहरू हुनुहुन्थ्यो सिनियर आर्टिस्ट, कहिले आफूभन्दा धेरै सानोहरूबाट पनि मैले ए यो गर्नु पर्दो रहेछ भनेर त्यहाँबाट सिक्दै सिक्दै गएँ। तर यो यति उसमा चाहिँ नि एउटा मलाई सधैँ खलिराख्ने कुरा के छ भने अब मैले थिएटर पनि गरेँ, अनि सडक नाटकहरू पनि गरेँ, सिरियल, फिल्म होइन, धेरै उ गर्दाखेरि चाहिँ नि एउटा के खलिरहेको थियो भने हो मैले केही सिक्नु पर्थ्यो र मसँग कन्फिडेन्ट अझ अलि बढी हुन्थ्यो जस्तो फिल चाहिँ नि भएको थियो। बिच बिचमा हुन्छ नि कति कुराहरूमा कन्फिडेन्ट सायद ममा छैन जस्तो हुन्थ्यो, कहिलेकाहीँ यति योभन्दा अलिक सिक्न पाएको भए हुन्थ्यो, प्र्याक्टिकल्ली मात्र होइन थ्योरीली पनि सिक्न पाएको भए म अझ अलि बढी यो चिजलाई एक्सप्यान्ड गर्न सक्थेँ जस्तो मलाई फिल हुन्थ्यो। त्यही भएर चाहिँ नि पछिल्लो वर्ष चाहिँ नि शिल्पी थिएटरमा चाहिँ नि इन्डियाबाट एकजना उज्जवल सिन्हा भन्ने सर आउनुभएको थियो, उहाँसँग चाहिँ नि मैले एक महिनाको चाहिँ नि थिएटर क्लास चाहिँ नि लिएको थिएँ। 17 वर्षको फिल्मी मेरो करियरमा चाहिँ नि मैले पछिल्लो वर्ष लास्ट इयर चाहिँ नि त्यही एक महिनाको ट्रेनिङ मात्र। मेरो लाइफमा गुरु भन्नु चाहिँ नि उहाँ, गुरु भन्नु पनि उहाँ नै हुनुहुन्छ र मैले सिकेको भनेको पनि उहाँसँगै मात्र हो। बाँकी चाहिँ नि सबै आफूभन्दा सिनियरहरूसँग हेरेर, देखेर, बुझेर, सोधेर त्यति मात्रै हो सिकेको मैले।
सायदै हजुरको यो एउटा अब्बलता यसलाई मान्छु म होइन, हजुरले पढेर भन्दा पढेर जानिएको भन्ने कुरा पनि हामीले बुझिरहेको छु। सो संसार अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी दिन चाहन्छु, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ एकदमै मतलब चाहिँ नेपाली फिल्म क्षेत्रका अति नै मतलब चाहिँ सुन्दर अभिनयको खानी व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँलाई मैले यो मानेमा भनेको छु कि उहाँले कुनै पनि क्याटेगोरीको रूपमा उहाँले चाहिँ अभिनय गर्नुहुन्न, उहाँले चाहिँ एज अ होल, चाहे रोना, चाहे कमेडी, चाहे एनी वे सबै मतलब चाहिँ अभिनयको खानी हुनुहुन्छ। सो उहाँलाई एउटा मैले भर्खरै एउटा के जानकारी दिन चाहन्छु भन्दाखेरि जुन यो नौटङ्की माइला हो, जुन सिरियल म पनि एज अ रेगुलर भ्युवर्सको रूपमा मैले हजुरलाई चिनाउन चाहेँ र मलाई बारम्बार हजुरको एक्ट याद आउँछ क्या। त्यो सायद अब आदरणीय मेरो संसार अनलाइन टिभीका दर्शकहरूलाई याद छ अथवा चाहिँ थाहा छ छैन, त्यो सिरियलको केही अंश के हजुरको उसबाट मलाई चाहिँ यो संसार अनलाइन टिभी हेरिरहेका दर्शकहरूलाई चाहिँ केही प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु।
पहिलोपल्ट मैले त्यो टाइपको रोल गरेको थिएँ। सधैँ मलाई आमाको रोल अनि जहिले पनि रुने, दुःख या धेरै रिचको टक्क बसेर महारानी जस्तो गरेर बसेर त्यस्तो रोल पाउने। फर्स्ट टाइम मैले चाहिँ नि अलिकति कमेडी टाइपले हुन्छ नि, बुढी भइसके छोरी तरुनी छ तर उसलाई अरू केटाहरूलाई पनि हेर्न मन लाग्छ। अनि अस्ति भर्खर मात्र अब उसमा चौथो भागमा थियो क्यारे, अनि छोरी चाहिँ नि हाम्रो गायब हुन्छ कि, छोरी गायब हुँदाखेरि चाहिँ नि त्यो बाउले सुनाउन आउँछ तिम्रो छोरी त यस्तो यस्तो यो नौटङ्की माइलासँग भाग्यो अरे भन्दाखेरि चाहिँ नि म त क्वाँ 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 रुन्छु होइन, रुन्छु होइन। अनि चाहिँ त्यो बुढाले भने भयो भयो के अब जे हुने भइसक्यो, छोरी भाग्यो भनेर रुनु, छोरी भाग्यो भनेर रुने भयो, रोएको हो त म पनि उसँगै पहिले जान्छु भनेर पो रोएको भनेर चाहिँ गर्दाखेरि चाहिँ नि अहिले पनि मान्छेहरूले त्यो एउटा चाहिँ नि अस्ति भर्खर पनि यहाँको अघि डाइरेक्टर साहबले पनि भन्नुभएको थियो कि तपाईँको त्यो एउटा चाहिँ नि हामीले हेरेको थियो, रमाइलो लागेको थियो भनेर भन्नुभएको थियो कि। फर्स्ट टाइम त्यो चुलबुले या अलि नक्कली टाइपले मैले त्यस्तो झुम्काहरू लाउने, त्यस्तो पुरा मेकअप गर्ने, राम्रो लुगा लाउने मैले रोलहरू त्यति धेरै पाएको थिएन। पाए पनि आमा बन्दाखेरि अलिकति इन्टु मिन्टु लन्डनमा धेरै धनीको रोल गरेको थिएँ, ठकुरीहरूको रोल गरेको थिएँ, कुनैमा चाहिँ नि गाउँको एकदम माया लाग्दो कहिले त्यो टालेको लुगाहरू लाउने गर्दा यसमा चाहिँ नि अलिकति छोरीको आमा या तरुनी बच्चाको आमा भए पनि अलिकति तरुनी हुन खोज्ने, नक्कली हुन खोज्ने रोल गर्न पाउँदाखेरि चाहिँ च्यालेन्ज जस्तो लाग्छ मलाई यस्तो रोलहरू चाहिँ।
हजुर दर्शक महानुभावहरू, उहाँको यस एक्टलाई अझ पूर्ण रूपमा हेर्न चाहनुहुन्छ भने हजुरले चाहिँ उहाँहरूको सिरियल नौटङ्की माइला सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। र उहाँलाई मैले अर्को रूपलाई चाहिँ म हजुरहरू सामु म चिनाउन चाहन्छु। उहाँ एक क्यारेक्टर आर्टिस्ट भनेर चाहिँ प्रायः सम्पूर्ण दर्शकहरूले चिन्नुहुन्छ होला, तर उहाँको एटिट्युड, उहाँको मतलब स्टाइल हेर्दाखेरि त्यो क्यारेक्टर भन्दा पनि as a model, as a हिरोइनको रूपमा पनि हजुरहरूले चाहिँ देखिरहनु भयो होला। किनकि उहाँको स्टाइलिस कलाकार पनि म मान्छु, किनकि क्यारेक्टर रोल खेल्नुहुन्छ तर उहाँले चाहिँ आफ्नो फिजिकल मेन्टेनमा, यो ड्रेसअपमा कति पनि उहाँले चाहिँ कम्प्रोमाइज गर्नुहुन्न। यसको राज चाहिँ के हो त्यो पनि बुझ्न चाहन्छु म।
त्यो चाहिँ नि मेन्टेन भन्नाले म त्यतिकै जिम गएर डाइटिङ गरेर त्यस्तो चाहिँ नि केही पनि गर्दिनँ। डाइट ब्यालेन्स चाहिँ नि गरिरहेको हुन्छु म, टाइम टु टाइम खाइरहेको हुन्छु, के चिज खानुहुन्छ के चिज खानु हुँदैन अलिकति हल्का त्यो चिजलाई चाहिँ सोचेको हुन्छु र आफूलाई प्रेजेन्ट हुन, मेन्टेन राख्न चाहिँ नि मलाई मनपर्छ। अस्ति पनि एउटा मा भन्ने म्युजिक भिडियो रिलिज भएको थियो, अनि हामीलाई स्टेजमा बोलाउँदाखेरि मदन बाले चाहिँ नि हामीलाई स्टेज भनेर गो मा म्या ठेचो मा मा मे सोबले मेमा मा ठेचो ठुके चाहिँ नि म्या ठेचो भन्नुभएको थियो कि। त्यो चाहिँ नि एउटा हामीलाई सराहना गर्नुभएको हो, तिमी काममा चाहिँ नि डेडिकेट छौ र काममा त्यस्तो देखिन्छ भने बाहिर चाहिँ नि हामीले आफैलाई म काममा जस्तो छु, अब म काममा बुढी भएर टालेको लुगा लाएर म बाहिर पनि टालेको लुगा लाएर हिँड्नुपर्छ भन्ने जरुरी छैन जस्तो लाग्छ। मलाई चाहिँ नि प्रेजेन्ट भएर या अब म रेडी भइरहेको हुन्छु अनि कसैसँग मिटिङ गर्नु पऱ्यो, कसैले भेट्यो भने चाहिँ नि आफूलाई चाहिँ कन्फिडेन्ट हुन्छ जस्तो लाग्छ चाहिँ नि। त्यही भएर म आफूलाई चाहिँ फिट राख्नुमा विश्वास गर्छु।
हजुर दर्शक महानुभावहरू, मैले भनिहालेँ उहाँ एक स्टाइलिस हुनुहुन्छ। उहाँले चाहिँ अब ड्रेसअपदेखि लिएर आफूलाई चाहिँ फिट र मतलब चाहिँ ब्युटी देख्नलाई चाहिँ मेकअपदेखि लिएर हरेक कुरामा ध्यान दिएर उहाँ हिँड्नुहुन्छ। कुनै पनि फङ्सनहरूमा उहाँ एकदमै मतलब चाहिँ स्टाइलिस भएर हिँड्नु भएको कारणले, मैले देखेको कारणले मात्र उहाँलाई सोधेको। उहाँको भनाइअनुसार पक्कै पनि हामी कलाकारहरू चाहिँ अलिकति स्टाइलिसमा पनि जोड दिनुपर्छ भन्ने कुरा उहाँको कुराबाट हामीले बुझ्न सकिन्छ। र म उहाँ दिदीलाई म फेरि अर्को एउटा क्वेसन गर्न चाहेँ। मतलब तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा प्राय नायकहरूको आमा, दिदी, भाउजूको रोलमा प्राय मैले देखिरहेको छु। सो यो चर्चित नायकहरू, हिरोहरूको आमा, दिदी बन्नुमा कुन चाहिँ नायकसँग हजुरको एउटा राम्रो मतलब चाहिँ कम्बाइनेसन रहेको, राम्रो मतलब चाहिँ काम गर्दाखेरि अलिकति हल्का एकदम कम्फर्टेबल रहेको, एक्चुली यो पनि हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
काम गर्दाखेरि त सबैसँग राम्रो मिलेर र कम्फर्टेबल भएर नै काम गरेको हुन्छु। अनि नेपाल भाषाको मामलामा भन्नुपर्दाखेरि चाहिँ नि मलाई नरोत्तम मानन्धरसँग काम गर्दाखेरि चाहिँ नि स्टिल पनि उसले मलाई मदर्स डेमा विस गरिरहेको हुन्छ, अनि म्यासेज गर्दा मा भनेर मम्मी भनेर म्यासेज गरेर हुन्छ। उसँग एकदमै कम्फर्टेबल लाग्छ मलाई। अहिले कुरा गर्दाखेरि पनि ऊ मेरो छोरै जस्तो पनि फिल हुन्छ कि। त्यही भएर उहाँ नेपाल भाषाको कुरामा गर्दाखेरि चाहिँ नि नरोत्तम मानन्धरसँग। अब नेपाली फिल्ममा भन्दाखेरि चाहिँ नि म धेरैसँग राम्रो ऊ गरेको काम गरिरहेको हुन्छु, धेरैसँग गरेँ कि फेरि पर्टिकुलर एकजनालाई भनेर अर्कोजना फेरि म किन दिदी तपाईँ मसँग काम गरेर ह्याप्पी हुनुहुन्न र भन्नु होला होइन। तर मलाई सबैसँग, तर त्यसमध्ये पनि यसो छान्नु पर्दाखेरि नि सरोज ताम्राकारजी हुनुहुन्छ कि, उहाँ चाहिँ नि धेरैवटा फिल्ममा इन्टु मिन्टु लन्डनमा चाहिँ नि म उहाँको मम्मी बनेको। उसँग काम गर्दाखेरि चाहिँ नि एकदमै मेरै छोरा हो हुन्छ नि, कस्तो भित्रदेखि फिल हुन्छ नि। अब अरूहरूसँग सुटिङ गऱ्यो होला, त्यसपछि सुटिङ टाटा बाई बाई हुन्छ भने उसँग चाहिँ नि अहिले पनि कुरा गर्दाखेरि मम्मी भनेर, मम्मी चाहिँ नि सबैले भन्छ है, फेरि सबैले फोन गर्दा मा भन्छ, आमा भन्छ, मम्मी भनेर मलाई कल गर्दा म्यासेज गर्दा भन्छ। तर उसँग चाहिँ नि अलिकति म स्टिल पनि छोरा जस्तो गरेर स्पेसल उसँग मेरो चाहिँ अट्याचमेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि दिदीलाई यो मतलब चाहिँ सुटिङमा गइराख्दाखेरि भनौँ न, अब आफ्नो छर छिमेक होइन, हजुर त एक त विवाहित व्यक्ति, आफ्नो फ्यामिलीलाई पनि हेर्नुपर्ने, अनि दायाँ बायाँ अब छर छिमेकलाई पनि एउटा भनौँ न उहाँहरूको पनि एउटा सोसाइटी हेरेर पनि हिँड्नुपर्ने, हजुरलाई कतिको कम्फर्ट लागिरहेछ, कतिको मतलब चाहिँ त्यो समाजबाट जुन सोसाइटीबाट हेर्ने र आफूलाई चाहिँ फ्यामिलीबाट के कस्तो सपोर्टहरू पाइरहेको छ?
फ्यामिलीबाट त टोटल छ मलाई। फ्यामिलीबाट केही, मेरो छोराबाट, मेरो श्रीमानबाट केही पनि, इभन मेरो सासू आमाजुहरूबाट पनि केही अब्जेक्सन छैन। अब टोलमा छिमेकमा त अभियसली कुरा हुन्छ होला, त्यत्रो छोराको आमा कहिले राति 10 बजे आएछ, कहिले 11 बजे आएछ, कहिले काहीँ त 10-12 दिन 15 दिन बाहिर नै हुन्छ, किन आएन, कहाँ गएको भन्दा सुटिङ, उनीहरूको लागि सुटिङ भनेको धेरै के किन जस्तो फिल हुन्छ होला होइन। तर हामीले दुःख गरेको हुन्छ। म छरछिमेकीहरूलाई पनि भन्न चाहन्छु, हामी दुःख गर्न गएको काम हो। जस्तो अरूले जागिर खान जान्छ, अरूले 10 to 5 काम गरेर 5 बजे घर आउनु पाउँछ, हाम्रो न टाइममा खान पाउँछ, न टाइममा सुत्न पाउँछ, न टाइममा घर आउनु पाउँछ, न कहिलेकाहीँ बिहान 5 बजे घरबाट निस्किरहेको हुन्छौँ। हामीलाई पनि मन लाग्छ नि 8 बजीसम्म ओछ्यानमा बसौँ, सुतौँ, अनि त्यसपछि बिस्तारै उठेर चिया खाएर आफ्नो अफिसको टाइमको गरौँ भनेर। तर छरछिमेकीमा अनुहारमा चाहिँ नि कुरा गर्दाखेरि चाहिँ नि कति काम गर्नुहुन्छ, घरको पनि गर्नुहुन्छ, घर पनि हेर्नुहुन्छ, बाहिर पनि काम गर्नुहुन्छ, आफ्नो बिजनेस पनि हेर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ भनेर त्यो अगाडि चाहिँ नि कुरा गर्छ। तर पछाडि चाहिँ नि कुरा गरेको फेरि मेरो घरमा आउने मेटले, काम गर्नेहरूले त त्यस्तो कुराहरू ल्याइरहेको हुन्छ नि, तपाईँलाई त यो मान्छेले यस्तो भने रहेछ, त्यस्तो भने रहेछ, बुढा भएर पनि छोरा त्यत्रो भएर पनि किन त्यसरी काम गर्नु परेको, बुढाको राम्रै काम छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ नि सुन्नमा आउँछ। उहाँहरूको लागि चाहिँ नि म यही भन्न चाहन्छु कि यो पनि मेरो एक किसिमको जब हो, काम हो, जस्तो अरूले गर्छ त्यस्तै काम हो। त्यही भएर चाहिँ नि हामी तपाईँहरूलाई रेस्पेक्ट गर्छौँ, त्यही भएर तपाईँहरू पनि हामीलाई रेस्पेक्ट गरिदिनुहोस् भन्न चाहिँ नि चाहन्छु।
हजुर दर्शक महानुभावहरू, हजुरहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको आजको पाहुनाको रूपमा हुनुहुन्छ कलाकार सुनिता श्रेष्ठज्यू। हजुर, उहाँको अन्तरङ्ग कुराकानीहरू हजुरहरू हेर्दै हुनुहुन्छ। र म दिदीलाई अर्को एउटा क्वेसन गर्न चाहेको छु। जसरी यो क्षेत्रमा यतिन्जेल हजुर लागिराख्नु भएको छ नि, अब सङ्ख्यात्मक हिसाबले गन्ती गर्दाखेरि लगभग लगभग नेपाली फिल्म इन्डस्ट्रीमा जस राम्रै मतलब चाहिँ स्थानमा मैले रहेको बुझेको छु। सो यति धेरै काम गर्नुहुन्छ नि हजुरले, यो काम बापत हजुरले के कस्तो मतलब चाहिँ सम्मानहरू कुनै निकायबाट हजुरलाई अवार्ड्सहरू के कस्तो त्यस्तो मतलब चाहिँ हजुरले पाउनु भएको छ कि?
अवार्डको मामलामा चाहिँ नि म अलि अनलक्की छु कि मलाई चाहिँ त्यस्तो लाग्छ। मान्छेहरूले मुखमा चाहिँ नि अनुहारमा आएर चाहिँ तपाईँको यो काम एकदम राम्रो छ, हरि फिल्म गर्दाखेरि चाहिँ नि तपाईँ एकदमै अवार्ड विनिङ काम गर्नुभएको छ भन्नुभएको थियो। ताण्डव गर्दाखेरि हामीले एकदमै मिहिनेत गरेर त्यो अलिकति डिफ्रेन्ट काइन्ड अफ फिल्म गर्दाखेरि, तर त्यस्तो फिल्महरूसम्म चाहिँ नि दर्शकले अलिकति नरुचाइदिने भएको भएर चाहिँ नि म चाहिँ नि त्यो अवार्डको मामलामा अलिकति अनलक्की छु र त्यहाँसम्म सायद निकायसम्म पुगेको छैन होला कि योले राम्रो काम गर्छ भनेर, या फेरि हुन्छ नि म अलिकति गुटबन्दीमा नबस्ने भएको भएर पनि म अलिकति पछाडि परेको हुनसक्छु, या फिर जरुरी महसुस हुँदैन कसैलाई, हुन्छ नि अब त्यसलाई दिनुभन्दा यसलाई दिनु बेटर हुन्छ, काम त धेरै गर्नुभएको छ, राम्रो गर्नुभएछ, तर कति कुरामा म के लिन्छु भने जो दिखता है वो बिकता है भने जस्तो हुन्छ कि म अब देखिराख्दिनँ, हरेक फिल्मी पार्टीहरूमा जान्न, म जरुरी ठाउँमा मात्र गइरहेको हुन्छु, सायद त्यही भएर पनि जस्तो लाग्छ। त्यसलाई चाहिँ म गुटबन्दीमै लिन्छु धेरै जस्तो चाहिँ नि।
हाम्रो सुनिता दिदीलाई म मन कोमल सानो नबनाउनु भन्छु, किनकि उहाँले हिजोको दिनमा जति काम गर्नुभयो हजुरहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ र आजको दिनमासम्म उहाँको निरन्तरता रहेको नै छ। र मैले देखेको सुनेको बुझेको अनुसार चाहिँ उहाँको अहिलेको झन् मलाई चाहिँ उहाँको जुन प्रस्तुतिहरू, उहाँको प्रोजेक्टहरू अझै मलाई चाहिँ उहाँकै उसमा चाहिँ उहाँकै मतलब चाहिँ मेन क्यारेक्टरहरूमा, जस्तै अघि उहाँले भन्नुभयो मा भन्ने जुन उहाँको भिडियो अस्ति रिलिज भएको छ त्यो आफ्नै क्यारेक्टरमा छ। यस्ता यस्ता विभिन्न मतलब चाहिँ प्रोजेक्टहरू हजुरले गर्नुभएको छ। सायदै त्यो अवार्ड हजुरले पनि मतलब अनलकी नठान्नु कि त्यो अवार्डले चाहिँ हजुरलाई चाहिँ कुरेर बसिराख्नु भएको मैले महसुस गरिरहेको छु। हजुर दर्शक महानुभावहरू, अनि अहिले हामी जस यो क्षेत्रमा हुनुहुन्छ र पक्कै पनि हाम्रो नेपाली समाजमा नेपाली फिल्म इन्डस्ट्रीका जति पनि कलाकारहरूको आफ्नो पर्सनल बिजनेस काम कुरोहरू पनि रहेको कतिपय हामीले जानकारीमा हामीले थाहा पाएको कुराहरू छन्। र हजुरलाई यो फिल्म क्षेत्र बाहेक हजुरको आफ्नो पर्सनली अथवा चाहिँ आफ्नो फ्यामिलीमा कुनै त्यस्तो मतलब चाहिँ काम कुरोहरू, त्यस्तै मतलब चाहिँ प्रोजेक्टहरू अरू यो फिल्म बाहेक अरू केही प्रोजेक्टमा केही कामहरूमा हजुरको इन्भल्भ छ कि छैन?
यो इन्डस्ट्रीले त घर चल्दै चल्दैन, त्यो सबैले थाहा भएकै कुरा, किनकि निरन्तर काम भइरहेको हुँदैन, बाह्रै महिना बाह्रै काल काम हुँदैन, त्यही भएर घर चल्न चाहिँ नि गाह्रो छ। त्यही भएर बिजनेस जरुरी छ, काम गर्न जरुरी छ, अलग्गै अलग्गै भन्दा जब गर्ने टाइम मिल्दैन, हामी कलाकार भएको भएर 10 to 5 जब गर्न सकिँदैन, त्यही भएर सानो एउटा बिजनेस गरिरहेछौँ हामी भनौँ न दिदीबहिनीहरू 3-4 जना छौँ, ललित फरिया घर भनेर हामीले सुरु गरेछौँ। र म घरको बिजनेसलाई पनि धेरै टाइम दिन्छु। मेरो श्रीमानले गर्नुभएको बिजनेसमा मेरो टेक्सटाइल कम्पनी छ, टेक्सटाइल कम्पनीको मार्केटिङ चाहिँ नि म हेरेको हुन्छु, त्यतिमै बिजी हुन्छु धेरै जस्तो चाहिँ।
अब यो हजुरले एक्स्ट्रा बिजनेसको बारेमा पनि हामीले चाहिँ जानकारी दिनुभयो, जसरी हजुरको श्रीमानको आफ्नै टेक्सटाइल कम्पनीको विषयमा पनि हामीले जानकारी पाएँ। र यो बाहेक पनि छ नि हजुरको अब आज जुन स्थानमा हुनुहुन्छ आफ्नो क्यारेक्टरमा आफ्नै हिसाबले चाहिँ अब रोल गर्नुहुन्छ र भोलिको दिनलाई चाहिँ सम्झौँ न, भोलि आफ्नो एज बारले कारण गर्दाखेरि पनि आफ्नो मतलब चाहिँ समय आउन सक्छ। त्यो बेला चाहिँ हजुरको यो फिल्म क्षेत्रमा निरन्तर लागिरहन केही आफ्नो कार्यदक्षतालाई चाहिँ प्रस्फुटन गर्न कलाकारिता बाहेक केही मतलब चाहिँ टेक्निकली कुराहरू, जस्तै कि अहिले त प्रायः लेडी व्यक्तिहरू पनि डाइरेक्टरको रूपमा धेरै आइरहेको हामीले देखिरहेको छु। हजुरको सोच छ नि, हजुरको प्लान त्यस्तो केही छ कि मतलब चाहिँ यही क्षेत्रमा लाएर आफू पनि केही डाइरेक्ट गर्न सक्छु कि?
डाइरेक्सन गर्ने बारेमा चाहिँ नि अहिले सोचिरहेको छैन हामी। मैले चाहिँ नि निर्माताको रोल मात्र गर्ने सोचिरहेछौँ अहिलेलाई चाहिँ। डाइरेक्सनबारे चाहिँ सोचेको छैन। डाइरेक्सन चाहिँ नि म नि पर्टिकुलरली म मन्जु दिदीलाई नै, मन्जु श्रेष्ठ दिदीलाई नै दिन चाहन्छु। हामी दुईजना मिलेर नै अगाडि बढ्ने अहिले सोचिरहेछौँ होइन। डाइरेक्सनबारे चाहिँ नि सोचेको छैन। एक्टिङ चाहिँ नि म लौरो टेकेरसम्म चाहिँ नि सकुन्जेलसम्म चाहिँ नि मेरो दाँत नभएसम्म लौरो टेकेरसम्म एक्टिङ गर्ने मेरो इच्छा छ। इच्छा मेरो त्यो पशुपतिनाथले पुरा गर्छ भन्ने मलाई आशा छ। तर डिरेक्सन गर्ने चाहिँ नि तत्कालै खासै ऊ छैन मेरो। अहिले चाहिँ नि निर्मातामै कायम रहन चाहन्छु म।
सो यो क्षेत्रमा लागिरहँदाखेरि हजुरले एउटा घटना हुन्छ, हजुरको सबैको आफ्नो घटना हुन्छ, हजुरलाई एउटा घटना यसरी हामीले दर्शकहरूलाई चाहिँ सेयर गरिदिनु होला कि जुन घटनाले हजुरलाई जहिले पनि त्यो घटना बारम्बार सम्झिरहन बाध्य हुन्छ।
सुटिङ टाइममा त्यस्तो मेमोरेबल त त्यति धेरै छैन भनौँ, छ पनि छैन पनि के। धेरै फिल्ममा कति कुराहरू सम्झिरहेको हुन्छु, कति कुराहरू भइरहेको हुन्छु। त्यसमा पनि हरि फिल्म गरिरहेको थिएँ कि, हरि फिल्म गरिरहेको थिएँ। हरि फिल्म चाहिँ नि एनएफडिसीमा चाहिँ नि सेट लगाएको थियो, सेट लगाएर मैले ढोका यस्तो खोल्ने सिन थियो, माथि चाहिँ नि मेरो ससुरा हुनेको फोटो टाँसिरहेको थियो कि। फोटो टाँसेको कस्तो भयो भने हेभी ओरिजिनल काठको फ्रेम भएछ। मैले ढोका खोल्ने सिन, अब त्यो त सेट लगाएको, ढोका खोल्ने उसमा चाहिँ नि ढोका त्यो सेट हल्लिएर त्यो फ्रेम टाउकोमा लगाएर म त कति फिट पछाडि बाउन्स भएर रहेछु कि, त्यो लागेर लडेर पनि कति फिट पछाडि बाउन्स भएर रहेछु कि। त्यो दिनमा त्यसपछि मैले सुटिङ गर्न सक्ने अवस्था नै भएन। हातखुट्टा चिसो भएर टाउको दुखेर झन्न 2 घन्टा जति त म सायद सुतेँ होला त्यसपछि। त्यो टाइम त्यही फिल्म 3वटा इन्सिडेन्ट्स भएको त्यो दिनमा। एउटा फिल्ममा चाहिँ नि हाम्रो नायकले मलाई घच्यार्ने सिन थियो कि, घच्यार्यो, म त्यतिकै लड्ने सिनमा उहाँले घच्यार्ने चाहिँ नि हल्का मात्र पुस गर्नुभएको, सोफाको यस्तोमा लाग्यो कि, सोफामा यस्तो लाग्यो त डङ्गोमा आफै एकछिन थाहा नभइरह्यो कि त्यो सायद फिल्मै मेरो लागि हो। एउटा सिनमा त सेटै पुरा मेरो माथि खसिरहेको थियो कि त्यही एउटा फिल्ममा। त्यही हरियो मैले भने हेर तिमीहरूको यो फिल्म चाहिँ नि केही न केही हुन्छ भन्दाखेरि केही न केही भयो, दर्शकले मन पराइदिनु भएन कि त्यो फिल्म। तर मेरो कामको धेरै उ गर्ने, त्यसमा मैले 5वटा रोल गरेको थिएँ एउटै फिल्ममा। मैले 12 वर्षको, 18 वर्षको, 22 वर्षको, 35 वर्षको अनि 60 वर्षसम्मको रोल गरेको थिएँ कि मैले त्यो फिल्ममा। त्यही भएर म त्यो फिल्म सम्झिन पनि चाहन्छु त्यसले गर्दाखेरि।
दिदीले भन्नुभयो जस्तै मलाई चाहिँ त्यो हरि भन्ने जुन फिल्ममा हजुरको एउटा क्यारेक्टर, डिफ्रेन्ट क्यारेक्टर हजुरले गर्नुभएको भनेर जानकारी दिनुभयो। मैले अघि कार्यक्रमको सुरुमा पनि भने हजुरले क्यारेक्टरलाई आफ्नै हिसाबले न्याय दिनुहुन्छ, यही क्यारेक्टर उही क्यारेक्टर भनेर हजुरको डिमान्डै छैन। सो एकदमै मलाई चाहिँ यो कलाकार क्षेत्रको एउटा स्पोर्ट्सम्यानसिप देखेको भएको व्यक्ति भनेर चाहिँ मैले चाहिँ भन्न रुचाउँछु। सो यतिन्जेल हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले हेरिरहनु भएको छ हाम्रो रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका। हजुर, व्यक्तित्व म्हसिका कार्यक्रमको आजको पाहुनाको रूपमा हुनुहुन्छ सुनिता श्रेष्ठज्यू र कार्यक्रमको अन्तमा छौँ हामी। हजुर दर्शक महानुभावहरू, हाम्रो रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई टोकन अफ लभको पनि व्यवस्था रहेको छ र यो टोकन अफ लभ हामीलाई प्रायोजन गर्नुभएको छ gifthome.com.np। यो एउटा अनलाइन सपिङ पोर्टल हो र हजुरहरूलाई पनि आफूलाई चाहिने विभिन्न सरसामग्रीहरू चाहिएको खण्डमा यस पोर्टलमा सम्पर्क गर्न सक्नुहुनेछ र यो टोकन अफ लभ लिइदिनु हुन म आजको अतिथि सुनिता दिदीलाई म अनुरोध गर्न चाहन्छु।
Wow, thank you Sansar online TV, thank you so much यो सुन्दर टोकन अफ लभको लागि।
र मैले हजुरलाई केही मतलब चाहिँ सोधे जस्तो लाग्ने र हजुरले केही भन्न बाँकी लागेको केही कुराहरू छ भने हाम्रो संसार अनलाइन टिभी हेर्नुभएका दर्शकहरूलाई हजुरले भन्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद छ मलाई यो अपर्च्युनिटी दिनुभयो, दुई शब्द बोल्ने, मेरो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने तपाईँले मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। उत्तरोत्तर प्रगति होस्। म बुढी हुन्जेल पनि इन्टरभ्यू लिनु पर्यो भन्दाखेरि म आउन सक्ने होस् र यसको 5000, 500 होइन 5000 एपिसोड होस् चाँडै र हामी त्यो चिज त्योलाई सेलिब्रेट गर्न पाऊँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। दर्शकवृन्द, संसार अनलाइन टेलिभिजनलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मलाई यहाँसम्म बोलाएर यो मौका दिनुभएकोमा संसार अनलाइन टिमलाई चाहिँ नि धेरै धेरै धन्यवाद। डिरेक्टर बहिनी हुनुहुन्छ प्रेमा बहिनीलाई धेरै धेरै धन्यवाद। स्वतन्त्र हाम्रो क्यामेरा पर्सन भाइ सबैलाई धन्यवाद।
Thank you so much. आजको हाम्रो पाहुनाको रूपमा उपस्थित हुनुहुने मेरो अति नै मायालु दिदी सुनिता श्रेष्ठजी हुनुहुन्छ र यतिन्जेल हाम्रो संसार अनलाइन टिभीको व्यक्तित्व म्हसिका कार्यक्रम अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो संसार अनलाइन टिभीको अफिसियल युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै क्यामेरामा अभि शाक्य, प्रोग्राम प्रड्युसर प्रेमा संसार महर्जन र आजको कार्यक्रमको प्रस्तोता म स्वतन्त्र संसार महर्जन तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।